नमस्ते भाइ बहिनीहरू, आज हामी च्याप्टर 46 मा सायुक ख्वाली भनेको पशु पन्छी प्राणीहरूको उचित व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने विषयमा पढ्नेछौँ। भाइ बहिनीहरू, हामीले पशुपन्छीहरूबाट विभिन्न किसिमका फाइदाहरू लिने गरेका छौँ। ती फाइदाहरूमध्ये मासु अनि छाला लगायत विभिन्न अन्य दुग्धजन्य वस्तुहरू साथै अन्य विभिन्न प्रयोजनका उपभोग्य सामग्रीहरू के हो त प्राप्त गर्ने गर्छौँ। र यी पशुपन्छीहरूलाई कसरी उचित तरिकाले पाल्न सकिन्छ भन्ने विषयमा पनि आजको पाठ हो भने कोरियामा योबाट उत्पादन हुने मासुको खपत चाहिँ कसरी भइरहेको छ भन्ने विषयमा पनि हामी जोडिन्छौँ। 1, सार्यो भनेको पशुपन्छीलाई खुवाउने दाना, यसको अर्को नाम हो मक्खी। एन्सर हो 2, थोङमुल, जनावरले खाने चारो। 2, याङु भनेको विभिन्न गोठहरूमध्ये गाई गोठलाई हामी के भन्छौँ? याङु। एन्सर हो 2, सो, जहाँ गाई गोरु चाहिँ हुर्काउने गरिन्छ। 3, खेरान। खेरान भनेको अन्डा। पशुपन्छीबाट उत्पादन हुने अन्डा हामी याङ्गेजाङबाट प्राप्त गर्न सक्छौँ, कुखुरा पालन व्यवसायबाट प्राप्त गर्न सक्छौँ। 4, उयु। उयु भनेको दुध, जुन चाहिँ डेरीजन्य पदार्थहरूमा काउन्टिङ गर्ने गरिन्छ भने यो गाई गोरुबाट प्राप्त हुने गर्छ। एन्सर हो 3, उयु सो, एक आपसमा प्रत्यक्ष सम्बन्ध छ। 5, चुक्सा भनेको गोठ। गोठमा के हुर्काइन्छ? एन्सर हो 2, खाछुक भनेको पशुपन्छीहरू हुर्काइन्छ। सिङमुल भनेको वनस्पति, ख्वाइल, फलफुल, छेसो, सागसब्जी। 6, खेर्याङखप भनेको लिक्विड ठोस वस्तुहरू नाप्ने, मात्रा नाप्ने साधन कफ। एन्सर हो 2, मुगे। मुगे भनेको यसले तौल नाप्ने गर्छ। 7, युङ्यु भनेको मासु। मासुलाई हामी अर्को भाषामा 4, खोगी। खोगी भनेर भन्ने गर्छौँ, जो कुखुरा, बङ्गुर अथवा गाईगोरुबाट प्राप्त हुने गर्छ। 8, हानु। हानु भनेको कोरियाको ट्रेडिसनल गाईगोरु हो, जो चाहिँ कोरियामै उत्पादन गरेर के हो त हुर्काउने गरिन्छ, जसको मासु चाहिँ के हो त महँगो हुन्छ। आन्सर हो 2, छन्थोङसो, परम्परागत गाईगोरु। 9, फुन्युरुल छिउदा भनेको, फुन्यु भनेको मलमूत्र, छिउदा भनेको हटाउनु। यो शब्द चाहिँ छुक्सा छङ्सो भनेको, छङ्सो भनेको गोठको सरसफाइ गर्दाखेरि प्रयोग गर्ने गरिन्छ। एन्सर हो 4। 2, थाउमुन तल दिएको मध्ये छुक्सा छङ्सो थियान सुनसदेरो नाउन गसुल खोरिसिप्स्यो। गोठको सरसफाइ गर्दाखेरि आउने एउटा क्रमबद्ध नियम के हो यहाँलाई थाहा हुनुपर्छ। जस्तै हामी यसको एन्सर हो 4 हो यसको एन्सर। हामी रिउलबाट सुरु गर्छौँ। यो तरिकाले नि क्वेसन आउँछ है, त्यो चित्रबाट मात्रै आउँदैन है, याद गर्नु होला। सोरुल थारुन उबाङुरो इदोङ शिक्षयो, अर्को गोठमा सारिन्छ। अनि मूल छङ्सुरुल ए सरी थोप्फापका फुन्युरुल छिवयो, गोबर हटाइन्छ। अनि मूल छङ्सुरुल हेयो, अनि पानीले सफा गरिन्छ। अनि फुनमुगिरो सोदोग्यागुल पुर्यायो भनेको अनि के हो त विषादी छर्ने भाँडोले कीटाणुरहित पार्ने औषधिहरू छर्ने गरिन्छ। एन्सर हो 4। 3, मान्दुन गसुल खोरिसिप्स्यो मिल्ने कुरा छान्नुहोस्। जस्तै थाउम थानवा फिस्तान अविरुल खोरिसिप्स्यो मिल्ने कुरा छान्नुहोस्। जस्तै सोरुल खिउदा भनेको गाई गोरु हुर्काउनु बढाउनु। एन्सर हो 2, खिरुदा हुर्काउनु बढाउनु, छारादा पनि हुन्छ बढ्नु बढाउनु। 2, फ्युरी नुल्दा भनेको दर सङ्ख्या चाहिँ के हो त बढ्नु, नुल्दा भनेको बढ्नु। आन्सर हो 3, छुङ्गाहादा बढ्नु। 3, फ्याङनादा रोग लाग्नु। आन्सर हो 2, फ्याङ खल्लिँदा रोग लाग्नु, फ्याङ थुल्दा, फ्याङ सेङ्गिँदा, यस्ता विभिन्न सिमिलरको रूपमा प्रयोग गर्न सक्छौँ। आन्सर हो 2। 4, नोङ्यागुल पुरिदा विषादी छर्नु। एन्सर हो 1, छिदा। छिदा भनेको नि छर्नु भन्ने अर्थ दिन्छ। 4, चुक्साका थरप्ता गाईगोठ चाहिँ के हो त फोहोर हुनु। एन्सर हो 2, चिजबुनादा फोहोर हुनु, छङ्गेलादा सरसफाइ हुनु, कालकुमादा सफा हुनु, छङ्निहादा व्यवस्थितसँग मिलाइएको हुनु। 4, थाउम फिन्गाने मान्दुन गसुल नौसिप्स्यो खाली ठाउँमा मिल्ने कुरा राख्नुहोस्। जस्तै 한국 사람들은 Korean मान्छेहरू खोगिरुल छोआएछ मासु मन पराएर सोबिर्याङ्गी भनेको त्यसको खपत मात्रा चाहिँ के हो त? एन्सर हो 4, छुङ्गा यसमिदा भनेको बढेको छ। मन पराउने भएकोले गर्दा यसको मात्रा खपत मात्रा चाहिँ के हो त बढेको छ। खाम्सो यस्मिदा घटेको छ, चुर्यस्मिदा घट्यो, तरजस्मिदा भनेको नि घट्यो, तरजसयो। 2, सोएगे छोसा योहागो फेहाप सार्योरुल खा치 छुम्यन भनेको पराल र मिक्स गरेको दाना चाहिँ खाना चाहिँ सँगै दियो भने हुँदैन। खाची छुम्यन सँगै दियो भने फेआम्योमान भनेको घोलेको दाना मात्रै के हो त? आन्सर हो खोल्ला मक्कदुन्यो, छानेर खान्छ नि। खोल्ला मग 본적이 있어요. छानेर खाएको अनुभव छ। खोला मगुल थेन्दे छानेर खान्छ होला। खोल्ला मगुल गल्यो छानेर खान्छ नि, खान्छ होला नि, यसरी। एन्सर हो 3। त्यसैले यसको मतलब खोल्ला मक्कदुन्यो छानेर खान्छ नि, त्यसैले नदिनुहोस् भन्ने अर्थ हो। 고향에서도 गाउँमा पनि 소를 एन्सर हो 키운 적이 있어요. मैले हुर्काएको छु। 그래서 त्यसैले 한국 축사에서 일하기 쉬웠어요. कोरियाको गाईगोठमा काम गर्न एकदमै सजिलो भएको छ। 키우면 돼요 हुर्काउँदा हुन्छ। 키울까 해요 हुर्काउने, हुर्काउँ कि भनेर विचार गर्दैछु। 키우려고 해요 हुर्काउने विचार छ। 4। 축사 청소할 때는 गाईगोठको सरसफाइ गर्दाखेरि 소를 गाईगोठ गोरुहरूलाई, गाई गोरुहरूलाई 다른 우방으로 भनेको अर्कैतर्फ के गर्नुपर्छ? 이동시켜 भनेको लाने गरिन्छ। 그 다음에 त्यसपछि 분뇨를 치워 물 청소를 해요 भनेको गोबर हटाएर पानीले सफा गर्ने गरिन्छ। आन्सर हो 3। 5। 분뇨 냄새가 너무 심해서 गोबरको गन्ध चाहिँ अत्यन्तै बढी भएकोले राजुसीएगे राजुजीलाई 환풍기를 भनेको भेन्टिलेसन चाहिँ के हो त? 켜게 했어요. भिएसटीमा गे हादा भनेको नअराउनु, नलगाउनु, अराउनु, निर्देशन गर्नु भन्ने अर्थ हुन्छ। 켜게 했어요 भनेको अन गर्न चाहिँ के हो त? लगाए। 6। फुअङसिएगे भनेको फुअङजीलाई सा용한 청소 도구를 भनेको प्रयोग गरिएका सरसामग्रीहरू छेछारिए भनेको आफ्नै ठाउँमा 정리하게 했어요 भनेको मिलाउन लगाए। एन्सर हो 4। यसको मतलब गे हादा भनेको कसैलाई नलगाउनु अथवा नअराउनु अथवा गर्ने गराउनु भन्ने अर्थ दिन्छ। 7। 소, 돼지, 닭 등과 같은 가축을 잘 키우려면 यी यस्ता प्राणीहरू चाहिँ राम्रोसँग हुर्काउने हो भने एन्सर हो 4। 축사 관리를 잘 해야 합니다 भनेको गाई गोठहरूको सरसफाइ राम्रोसँग गर्ने गर्नुपर्छ। 온도를 잘 유지하고 temperature राम्रोसँग कायम गरेर 자주 भनेको बारम्बार 소독을 해줘야 합니다 भनेको कीटाणु रहित पनि पारिदिने गरिदिनु पर्छ। एन्सर हो 4। 8। 가축이나 농작물에 병이 생기기 전에 प्राणी अथवा खेतीपातीमा रोग लाग्न अगाडि एन्सर हो 2। 예방하는 것이 중요합니다. यसको रोकथाम गर्न चाहिँ के हो त? महत्त्वपूर्ण हुने गर्छ। एन्सर हो 2। 예방하는 रोकथाम गर्नु, 방지하는 रोकथाम गर्न, 막는 रोकथाम गर्न। 9। 소들이 병에 걸리지 않고 건강하게 स्वस्थसँग एन्सर हो 4। 자랄 수 있도록 भनेको बढ्न सक्ने गरी, हुर्कन सक्ने गरी, फैलावट हुन सक्ने गरी चाहिँ के हो त? 축사 관리를 गाईगोठको सरसफाइ 잘 해줘야 합니다 भनेको यसको व्यवस्थापन रेखदेख चाहिँ राम्ररी गर्ने गर्नुपर्छ। एन्सर हो 4। 자랄 수 있도록 भनेको बढ्न सक्ने गरी। 10। 소에게 गाईगोरुलाई 사료를 주기 전에 दाना दिन अघि 유효 기간이나 사료 상태를 भनेको यसको भ्यालिड समय अनि यसको अवस्थाहरू चाहिँ 잘 answer हो 4। 확인해야 합니다 भनेको चेक जाँच गर्ने गर्नुपर्छ। 그리고 त्यसपछि 정확한 양을 맞추어 भनेको निश्चित मात्राहरू चाहिँ मिलाएर दिनुपर्ने भएकोले गर्दाखेरि यसको मात्रा पनि के हो त? नाप्नु चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ अथवा राम्रो हुन्छ। एन्सर हो 4। 11। 저는 한국에 와서 소를 키우는 축사에서 일하고 있습니다. म कोरियामा चाहिँ आएर गाईगोठमा काम गर्दैछु। 처음에는 좀 힘들었지만 अलि गाह्रो भए तापनि 지금은 अहिले चाहिँ 많이 एन्सर हो 4। 익숙해졌습니다 भनेको बानी पर्यो अथवा घुलमिल भए। 12। 전에 있던 소들이 거의 다 팔렸습니다. पहिला भएका गाईगोरुहरू सबै लगभग बिक्री भइसक्यो। 내일부터는 भोलिबाट 축사 수리나 관리 작업에 भनेको मर्मत अनि यसको रेखदेख काममा चाहिँ के हो त 들어갈까 해요। जाउँ कि भनेर भन्दैछु अथवा सुरु गरौँ कि भनेर भन्दैछु। एन्सर हो 4। क्वेसन नम्बर 5, 무엇에 대한 이야기입니까? के बारे गरिएको कुरा हो? 1, 가축에게 사료를 자동 또는, 자동 भनेको अटोमेटिक अनि 일정하게 먹이는 भनेको निश्चित तरिकाले खुवाउने मेसिन हो। त्यसलाई हामी के भन्छौँ? कुफिगी। कुफिगी। 분무기 भनेको विषादी छर्ने, 착유기 भनेको दुध दुने, 폐합기 भनेको घोल्ने। कुफिगी भनेको अटोमेटिक सामान, अटोमेटिक के अरे दाना खुवाउने। 2, फुल, घाँस, झारपात, कन्छो, पराल, 볏짚, धानको पराल भनौँ, छरम जस्ता 섬유질이 많은 사료입니다। यसको गुणस्तर चाहिँ अत्यन्त भएको हो। यसलाई हामी के भन्छौँ? छोसार्यो। छोसार्यो सबै मिसाएर दिने। 3, 사료나 물의 양을 정확하게 재는 컵। दाना पानीको मात्रा चाहिँ ठिकसँग मापन गर्ने कप, हामी यसलाई भन्छौँ खेर्याङ कप। यो छुचङजी हो। आन्सर हो 4। 4, 가축이 사료를 먹이는 통, प्राणीहरूलाई दाना खुवाउने भाँडो, हामी यसलाई भन्छौँ सार्यो छो। आन्सर हो 4। 5, 여러 가지 원료를 섞여서 만든 사료입니다। विभिन्न किसिमका सामग्रीहरू मिसाएर बनाइएका दाना, फेयाप सार्यो, घोलेर बनाइएको दाना, मिक्स दाना। 6, 뼈나 뿌리를 수확한 후 남은 마른 줄기입니다। धान जौ भित्राइएपछि त्यसबाट उब्रिएका नल र हामी पराल भन्छौँ नि हैन। ओके, आन्सर हो 4, चिप। चिप। 7, 소, 돼지, 닭 등을 가축을 키우는 건물을 말합니다। यी आदि हुर्काउने बिल्डिङ, भवन। आन्सर हो 4, 축사, गोठ। 8, 가축의 똥과 오줌을 말합니다। प्राणीहरूको गोबर र पिसाबलाई भनिन्छ। आन्सर हो 4, फोन्यो। मान्छेकोलाई पनि त्यही भनिन्छ, सोबेन भनेको पिसाबहरू पनि भन्छ। यो चाहिँ ठाडो भाषा हो। 9, 한국에 오기 전에 कोरिया आउन अघि 고향에서 닭을 키운 적이 있었습니다। गाउँमा चाहिँ कुखुरा हुर्काउने अनुभव थियो। 한국에 와서 내가 했던 일과 비슷해서 मैले गरेको कामसँग मिल्दो भएकोले 양계장에서 일하는 것이 힘들지 않습니다। कुखुरा फार्ममा काम गर्न चाहिँ मलाई गाह्रो लागेको छैन। एन्सर हो 1, 경험 भनेको एक्सपिरियन्स, अनुभव। 계획, योजना, 부탁, अनुरोध, 관리 रेखदेख। 10, 축사는 깨끗하게 청소하고 온도와 습도를 조절하며 분유를 자주 치우고 소독해야 합니다। टेम्परेचर मिलाउनु पर्छ, सरसफाइ गर्नुपर्छ अनि गोबर हटाएर कीटाणुरहित बनाउने गर्नुपर्छ। अनि 사료의 물을 깨끗하게 제공하고 दाना र पानी सफासँग दिलाउनु पर्छ। अनि 소의 건강을 점검해야 합니다। भनेको गाईगोरुको स्वास्थ्य पनि के हो त रेखदेख गर्नुपर्छ। आन्सर हो 4, 축사 관리 भनेको गाई गोठको रेखदेख, 사육 관리 भन्दा पनि हुन्छ। 11, 오늘 아침 आज बिहान 일찍 일어나서 बिहान सबेरै उठेर 소들을 다른 축사로 옮겼습니다। गाईगोरुलाई अर्कोमा सारे। 청소를 오래 하지 않아서 लामो समयसम्म सरसफाइ नगरेकोले गर्दा 축사가 매우 더러웠습니다। गाईगोठ चाहिँ एकदमै फोहोर थियो। 먼저 분유를 깨끗하게 치우고 पहिला गाई के अरे सबै गोबरहरू हटाएँ अनि 물로 씻은 후에 भनेको पानीले धोइसकेपछि 소독을 했습니다 भनेको मैले औषधि छरेँ। 마지막으로 짚을 깔아 주었습니다 भनेको अन्तिममा चाहिँ पराल के हो त बिछ्याइदिएँ। एन्सर हो 3, 축사 청소 भनेको गाई गोठको सरसफाइ। 철거 भनेको हटाउनु, 분위기 भनेको त्यसको वातावरण, 오염 भनेको पोल्युसन। एन्सर हो 3। क्वेसन नम्बर 12, 가축을 안에 두고 기르는 건물, प्राणीहरूलाई भित्र राखेर हुर्काउने बिल्डिङ, अघि पनि माथि पढ्यौँ, 축사। 염전 भनेको चाहिँ नुन बनाउने डुबुल्की। 13, 가축이나 애완동물에게 동물에게 먹이는 식품입니다. प्राणी अथवा घरपालुवा जनावरलाई खुवाउने दानालाई हामी के भन्छौँ? सार्यो अथवा मक्खी भनेर भन्ने गर्छौँ। एन्सर हो 4। Question number 14। 일정한 시설을 설치하여 많은 닭을 기르는 곳입니다. निश्चित सुविधाहरू चाहिँ जडान गरेर निर्माण गरेर धेरै मात्रामा कुखुरा उत्पादन गर्ने ठाउँलाई हामी के भन्छौँ? एन्सर हो 4, याङ्गेजाङ, कुखुरा फर्म। 15। 가축의 사료를 쓰기 위해 풀이나 뼈나무를 건조시킨 것을 말합니다. जनावरहरूको लागि दानाको रूपमा प्रयोग गर्नको लागि घाँसपात अथवा धानको पराललाई चाहिँ के हो त सुकाउने कार्य, त्यसलाई के भन्छौँ हामी? खन्चो। खोङमुल अन्नबाली, खोङ्न्यु अन्नबाली, खोक्सिक अन्नबाली, गेडागुडी सबै। एन्सर हो 3। 16। 건설 현장 및 농가에서 폐기물과 분유를 치울 때 쓰는 차입니다. निर्माण व्यवसाय अथवा पशुपालन व्यवसायमा गोबर, मलमूत्र साथै अन्य फोहोर वस्तुहरू फाल्नको लागि प्रयोग गर्ने गाडीलाई हामी के भन्छौँ? सुखिदो रोध। यसले चाहिँ मलमूत्रहरू फाल्नको लागि प्रयोग गर्ने साधन हो। कुल्छागी भनेको स्काइभेटर, यो दुईटा भएछ। आन्सर हो 3। Question number 17। 가축을 잘 키우려면 매일 청소를 하거나 사료의 상태를 잘 확인을 해야 합니다. दानाको अवस्था पनि राम्रोसँग चेक जाँच गर्ने गर्नुपर्छ। 그리고 अनि 축사가 축축해지지 않도록 भनेको नभिज्ने, के अरे हिलो नहुने गरी 알맞게 환기 관리를 해야 합니다. भनेको मिल्ने के अरे 관리를 해야 합니다 भनेको 환기 पनि के हो त के अरे को पनि रेखदेख गर्नुपर्छ। 그리고 अनि 겨울과 여름에는 भनेको ग्रीष्म ऋतु अथवा जाडो ऋतुमा 축사 온도를 유지하는 것도 중요합니다 भनेको गोठको टेम्परेचर के हो त मिलाउन पनि महत्त्वपूर्ण हुन्छ। एन्सर हो 4, 축사 관리 भनेको गोठको रेखदेख व्यवस्थापन। 종류 प्रकार 모양 आकार संरचना 수리 भनेको मर्मत। एन्सर हो 4। Question number 18। 땅을 이용하여 जमिनको प्रयोग गरेर 곡식과 채소를 재배하고 अन्नबाली गेडागुडीहरू लगाउने, उत्पादन गर्ने, बढाउने अनि सो थेजी थाकदोङुल भनेको गाई गोरु बङ्गुर जस्ता 가축을 길러 भनेको जनावर प्राणीहरू हुर्काएर 수익을 얻는 산업입니다 भनेको फाइदा लिने एउटा व्यवसाय। हामी यसलाई के भन्छौँ? 농축산업 भनेको पशुपालन तथा कृषि व्यवसाय भनेर भन्छौँ। एन्सर हो 4। Question number 19। 한국에서는 कोरियामा 돼지고기, 닭고기, 소고기 등 다양한 육류를 즐깁니다. भनेको कोरियामा चाहिँ यी यस्ता विभिन्न किसिमका मासुहरूको मात्रा, मासुहरू चाहिँ के हो त खाने गरिन्छ। हामीले यो पाठमा पढेका छौँ कि सबैभन्दा बढी खाइनेमा बङ्गुरको मासु पर्छ भने दोस्रोमा थाकखोगी हो भने तेस्रोमा के हो त सोखोगी पर्छ। हामीले पढेका छौँ चामलको खपत मात्राभन्दा मासुको खपत मात्रा चाहिँ के हो त बढ्दो छ अथवा बढेको छ अथवा जितेको छ। र अन्त्यमा आएर हामीले के पढेका छौँ भने फेरि स्वास्थ्य र एउटा पर्यावरण यो वातावरणीय समस्याले गर्दा चाहिँ के हो त मान्छेहरू मासु घटाउन गइरहेको छन्। अनि के हो त अर्को सिगमुल खोगी भनेको वनस्पतिजन्य मासुहरूको चाहिँ के हो त माग बढ्दो छ भनेर के हो त हामीले यसरी पढेका छौँ। 특히 विशेष गरेर सामग्यपसाल केबाट बन्छ भने बङ्गुरको छालाको यो करङको मासुबाट बन्ने गर्छ। अनि 치킨이 인기가 많습니다 भनेको बङ्गुरबाट बन्ने सामग्यपसाल र कुखुराको के हो त बढी लोकप्रियता छ। तर अहिले आएर 최근에는 हालै आएर 건강과 환경을 생각해 भनेको स्वास्थ्य र एउटा वातावरणप्रति सजग भएर खोगी भनेको मासु 섭취를 줄이고 भनेको यो सेवन चाहिँ त घटिरहेको छ भने 식물성 고기를 भनेको एउटा वनस्पतिजन्य मासु जसले चाहिँ मासुको एउटा स्वाद दिन्छ 선택하는 사람들도 늘고 있습니다 भनेको रोज्ने अथवा यो के हो त उ गर्ने मान्छेहरूको सङ्ख्या पनि के हो त बढ्दो छ भनेर हामीले भने यसको के हो त एन्सर भन्दाखेरि एन्सर हो 2, 한국인의 육류 소비 변화 भनेको मासु खपतमा के हो त यसको परिवर्तन भन्ने अर्थ दिन्छ। हस्त भाइ बहिनीहरू, यहाँहरूको परीक्षा राम्रो होस्। यहाँहरूलाई एकचोटि डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ। धन्यवाद।